नमस्ते, गुड मर्निङ। म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज मैले यो हाम्रो ढोरबाराही भान्साघरको लागि टेम्पो लिएर आएको थियौँ। आज मैले यो हाम्रो टेम्पोको पूजा गर्दैछु र टायरमा तिनटै टायरमा चाहिँ कागती राखेको छु भने यहाँ पनि खुर्सानी र कागती लिएर झुन्डाएको छु। म पूजा गर्न लागिरहेको छु अहिले यो हाम्रो टेम्पोलाई। यो हाम्रो ढोरबाराही भान्साघरको लागि लिएर आइएको हो। यो हाम्रो टेम्पोको कालो प्लेट आएपछि बल्ल म बाहिर आफ्नो कामको लागि प्रयोग गर्नेछु। ल, यहाँ चाहिँ हामीले अहिले सामान झार्दैछौँ।
1.5 इन्चीको, 1.5 इन्चीको हामीलाई चाहिएको छ।
ल, चाहिँ हामीले फलामहरू झार्दैछौँ यहाँ हाम्रो ट्रसको लागि। ल, आइबिन पनि झारियो। ल, टिनहरू फलामहरू सब झऱ्यो। अब भोलिबाट काम सुरु हुन्छ। आज चाहिँ चैते दसैँको बिदा, आजको दिन चाहिँ बिदा गर्नुभएको छ सबै कामदारहरूले। अब भोलिबाट सुरु हुन्छ फेरि काम। ल, हामीले चाहिँ अहिले आइबिन बोक्दैछौँ।
किन पल्टाएको त्यसरी?
हैट। छेउमा हेर्नु है, छेउमा।
कस्तो हुन्छ रहेछ एक्लै पर्दा नु कस्तो हुन्छ ल हेर एक्लै ल कक्रके भएको छ नि एक्लै।
फकाल्यो।
छोडिदियो छोडिदियो छोडिदियो।
के हातमा लाउने?
एकचोटि छोडिदिएको त उता।
ल, तलबाट चाहिँ रेलिङ भित्रबाट घुसार्दै घुसार्दै यहाँ ल्याइसक्यो।
ल उहाँ तलबाट लिएर आएको यो आइबिन, धेरै वेट छ यसको, हेभी छ यो आइबिन। ल है खुट्टा जोगाउनु है, खुट्टा बिस्तारै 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 एकैचोटि राख्नु, एकैचोटि। ल यो सबै कतिवटा आयो? 5वटा कि 6वटा? ल 6वटा आयो भने अब 20वटा छ अझै तल। यो आइबिन चाहिँ यहाँ माथि राखेर यहाँदेखि अनि यो बिचको खाली ठाउँमा अनि परको घरमा गरेर लामो ढलान गर्ने हो यहाँ। यो ढलान गरिसकेपछि कस्तो देखिन्छ, यो आइबिनहरू राखिसकेपछि कस्तो देखिन्छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो ढोरबाराही भान्सा घरको निर्माण कार्य यहाँसम्म आएको छ। यसरी बनिरहेको दृश्यहरूको म हजुरहरूलाई बिचबिचमा देखाइरहनेछु। ल हेर्नुहोस्, अहिले यतिसम्म भएको छ। ल यहाँ चाहिँ अहिले छाउनी काम पनि भइरहेको छ। यो चियाहरूको चाहिँ गाह्रो सकियो,